जय गोर्खा। तपाईहरुले हेरिरहनु भएको छ गोर्खा जनमुक्ति मोर्चा खबर बेङ्गलोर कर्नाटकाको। आउँदो 27 तारिकको हाम्रो गोर्खाल्यान्डको लागि शहीद हुनुभएको शहीद दिवसलाई कसरी मनाउने भनेर गोर्खा जनमुक्ति मोर्चाको इन्टायर टिम अध्यक्ष अजय थापा अनि भाइस प्रेसिडेन्ट दीपकज्यू अनि जनरल सेक्रेटरी मनोज दाजु लगायत इन्टायर टिमले बातचित गरिन्।
महासचिव हाम्रो मनोज सरज्यू, युवा मोर्चाको गठन गर्नु के पोसिबल छ? त्यो दिन गर्नुपर्छ कि पर्दैन, के गर्ने?
होइन, त्यो मैले साँच्चै अलिकति कुरा भुलेछु। हाम्रो नारी मोर्चा र युवा मोर्चा चाहिँ हामीले अवश्य त्यही दिनै त्यही खर्चमा हामीले गर्नुपर्छ। र म विशेष गरेर जति पनि यो अहिले यो कार्यक्रममा यो उयसमा जोडिनु हुने सम्पूर्ण म अनुरोध गर्छु, तपाईँहरूले पनि हाम्रो करुणा हाम्रो बहिनीलाई पनि अनुरोध गर्छु, तपाईँको पनि जति पनि तपाईँहरूसँग सम्पर्क छ दिदी बहिनीहरू तपाईँहरूले लिएर आउनुहोस्। र म पनि ट्राई गर्दैछु, हाम्रो दिपक हाम्रो भाइस प्रेसिडेन्टज्यूले अनि हाम्रो जेनरल सेक्रेटरीज्यू अनि हाम्रो विधान दाजु, हाम्रो रिकास भाइ अनि हाम्रो यहाँनिर के हाम्रो कुन्दन भाइ, हजुरहरूले पनि ट्राई गर्नुहोस्। सबैको एउटा सहयोगले गर्दा हामी त्यो दिन चाहिँ गर्नैपर्छ, इम्पोर्टेन्ट छ। किनभने हामीले धेरै कामहरू गर्नु छ बेङ्गलोरमा, हामीले काम त गर्दै आएको हो, तर धेरै काम छ हामीले अझै गर्नु छ होइन। अध्यक्षज्यूलाई विश्वास दिलाउनु छ। भोलिको दिनमा हामीले एउटा जस्तो प्रकारले अध्यक्षज्यूले काम गर्नुभएको छ, एउटा यो संसारमा अध्यक्षज्यूलाई चिन्नु हुँदैछ भने हामीले पनि यसरी हाम्रो परिचय दिनुपर्छ। कि बेङ्गलोरबाट पनि अब जस्तै अध्यक्ष होइन म छु, जसरी भाइस प्रेसिडेन्टज्यू हाम्रो दिपक भाइ हुनुहुन्छ, हाम्रो जेनरल सेक्रेटरीज्यू हुनुहुन्छ, यसरी नै विधान दाजु, हाम्रो कुनल भाइ, रिकास भाइ, हाम्रो के अरे हाम्रो करुणा बहिनी, यसरी हामीले चाहिँ एउटा परिचय दिनुपर्छ, एउटा राम्रो नेतृत्व बेङ्गलोरबाट गरेर जाति र माटोको लागि भनेर चाहिँ यसरी नेतृत्व दिनुपर्छ। हामी योपालि जरुर नारी मोर्चा र उयो युवा मोर्चा हामी गठन गर्नेछौँ।
त्यो पेन खोलेर हेर त, त्यो पेन कस्तो भएको
अनि बाँकी कुरो त मैले भने, अब यति नै म मेरो शब्द यहीँ राख्न चाहन्छु।
भोट आएर।
बाँकी म हजुरहरूलाई म समय दिन चाहन्छु। धन्यवाद।
कुन्दनज्यू के भन्नुहुन्छ तपाईँ? हामी यस सङ्गठनलाई बढाउनुको लागि हामीले सहयोगको हातहरू कस्तो प्रकारले बढाउनु? कुन्दनज्यू।
ठिकै हो। जय गोर्खा सम्पूर्ण अध्यक्ष लगायत भाइस प्रेसिडेन्ट दिपकज्यू अनि हाम्रो जनरल सेक्रेटरी मनोज दाजु सबैलाई म जय गोर्खा भन्न चाहन्छु। जति तपाईँले जुन चाहिँ भन्नुभएको छ त्यो कुरालाई म सहमत छु, म एग्री छु, म तपाईँहरूको साथमा छु। अरू मेरो भन्नुपर्ने केही छैन। जय गोर्खा।
हजुर, सहयोगको कस्तो प्रकारले गर्ने भन्ने कुराहरूलाई लिएर हामीले सहयोग कस्तो प्रकारले गरौँ त? त्यो दिन अलिअलि त अब खर्च त्यहाँ हुन्छै हुन्छ, हामीले कस्तो प्रकारले गर्ने?
अब हजुर, सहयोग भन्ने कुरो अब एकजनाले मात्रै हुँदैन। युनिटी अफ डाइभर्सिटी भन्ने कुरो त सबैलाई नै थाहा छ। एउटा हातले मात्रै ताली बज्दैन, दुईटा हातले मात्रै ताली बज्छ।
हजुर हजुर
त्यसै कारणले हामी अब जति पनि छौँ, हामी इन्टायर टिम जति पनि छौँ त्यहाँ सहयोगको कुरामा आयो त म पनि सहयोगमा त छु, किनभने म चाहिँ चाहन्छु हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट र तराई डुवर्स र विश्वभरि छरिएको हाम्रो गोर्खे वीर गोर्खे सन्तानहरूको लागि हाम्रो गोर्खाल्यान्डको मतलब जुन चाहिँ हामीले लडाइँ लडिरहेका छौँ अनि लगायत हाम्रो अध्यक्ष श्री विमल दाजुको हामी एउटा अन्धभक्त हौँ म मान्छु, हामी सबै अन्धभक्त हौँ, हामी इन्टायर टिम। त्यसै कारणले सहयोगको लागि त जति पनि तपाईँले यो मतलब मिटिङको बादमा तपाईँले जुन चाहिँ सर्कुलर जारी गर्नुहुन्छ त्यसको लागि त म छु। अनि बाँकीलाई पनि तपाईँहरूले अब भन्नु पऱ्यो, कन्भेन्स गर्नु पऱ्यो।
हजुर, विधान सर के भन्नुहुन्छ यो विषयहरूलाई लिएर?
होइन, तपाईँहरूले जो भन्नुभयो त्यसमा म सही छु हो। एकपल्ट अब विमल दाजुको हातलाई अगाडि बढाउँ, हामीले एकपल्ट मौका दिउँ, कसरी हुन्छ कसरी हुन्छ, हामीले परदेशको जग्गामा हो सबै मिलेर गरौँला नि, म त्यही भन्छु।
हजुर, हामीले यो सहयोग कस्तो प्रकारले कति कति के हामी कति कति के सहयोग गर्न सक्छौँ? कराकर छैन, जबरजस्ती छैन, कसैलाई तपाईँले दिनै पर्छ भन्ने छैन, होइन?
हजुर, होइन त्यति बेला मिलाउँला नि, कति मान्छे आउँदो रहेछ हो, त्यति बेला कति मान्छे आउँदो रहेछ।
कति एउटा के हामी बजेट हामी हजुर हामीले केही बजेट हामी अहिले के सल्लाह गर्नु सक्छौँ? तपाईँहरूको अनुमति लिएर बोलेको हो।
हजुर हजुर, होइन
पैसा चाहिँ माग्ने कुरा चाहिँ गरेको होइन है, पैसा माग्ने कुरा गरेको होइन कि हामी त्यो दिन हामीले चिया पानी गर्नै पर्छ, एक एक बोतल पानी राख्नै पर्छ, खदाहरू किन्नै पर्छ है, फुलमाला किन्नै पर्छ, किनभने प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट सेक्रेटरीहरूलाई माला खदा लगाइदिनै पर्छ उहाँहरूलाई।
होइन, हजुर हजुर
अनि उहाँहरूलाई बिचरा त्यो मिडिया सेलहरू आउनुहुन्छ, जस्तै यहाँ कुन्दनज्यू मिडिया सेलमा पनि हुनुहुन्छ, उहाँ मिडिया सेललाई पनि एउटा खदा लगाइदिनै पर्छ।
हजुर हजुर
अनि आज हामीले मिडियाहरूलाई पनि माया गर्नुपर्छ, मिडियाहरूद्वारा नै आज हामी प्रख्यात भइरहेको छौँ, मिडियाहरूले नै हामीलाई यहाँसम्म पुर्याउने काम हाम्रो मिडियाहरूद्वारा हामी धेरै उहाँहरूको सहयोग हामीले पाएको छ।
हजुर हजुर
उहाँहरूलाई पनि एडिटिङ गर्नु धेरै टाइम लाग्छ, उहाँहरूलाई पनि हामी एउटा सानो धन्यवाद त दिनुपर्छ, के भन्नुहुन्छ है तपाईँहरू है, धन्यवाद दिनुपर्छ उहाँहरूलाई।
हजुर
हाम्रो अजय दाजु पनि मिडिया पनि हुनुहुन्छ, साथसाथै उहाँ एउटा अध्यक्ष पनि हुनुहुन्छ, तर उहाँलाई मिडिया अहिले उता पछाडि नै अहिले राख्दै गरौँ, उहाँ अध्यक्षै हो है। अनि अहिले मिडिया त उहाँले गरि नै राख्नु भएको छ।
हजुर।
अनि हाम्रो करुणा भाउजू, अनि तपाईँ अब एउटा नारीको एउटा तपाईँ उयो हुनुहुन्छ होइन, प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट सेक्रेटरी नारीहरूलाई पनि चुन्नु पर्यो, चयन गर्नु पर्यो, त्यसको पछाडि अझै धेरै नारीहरू चुन्नु पर्ने हुन्छ।
हजुर। होइन, म चाहिँ
अनि तपाईँ यसमा के भन्नुहुन्छ?
हजुर हजुर, के
हजुर
त्यही त, जय गोर्खा सबैलाई है। म चाहिँ के भन्नु 27 तारिक चाहिँ के बाटो परेको छ, त्यही हिसाबले त चल्नु पऱ्यो नि।
हजुर हजुर
अब मान्छे त अब म मेजोरिटी त अब त्यही हिसाबले त थोपार्नु पऱ्यो नि, हो कि लु भन्नुहोस्।
हजुर, सन्डे परेको छ, 27 तारिक सन्डे परेको छ। हामीले टाइम फिक्स गरौँ, कति बजीदेखि टाइम फिक्स गरौँ, सन्डे परेको छ।
साह्रै छिटो त नगर्ने,
हजुर
हजुर हजुर।
बाह्र उतै गर्नुपर्छ गऱ्यो भने आउनु टाइम लाग्छ।
हजुर हजुर हजुर। अनि हाम्रो जेनरल सेक्रेटरी मनोज सर केही कुराहरू राखेर एउटा एमाउन्ट हाम्रो जेनरल सेक्रेटरी सरले केही सुझाव राखिदिनुहोस् न, एमाउन्टको चाहिँ हामीले कस्तो प्रकारले गर्दा ठिक हुन्छ होला?
त्यो अब पैसा रुपियाँहरू चाहिँ कति कति उठाउनु पर्ने हो, त्यो तपाईँहरू कोही भनिदिनुहोस् न।
धन्यवाद सबैलाई। विशेष 27 कार्यक्रमको लागि नम्बर तोकेको छ है। मेरो साउन्ड भोइस साउन्ड आउँछ कि आउँदैन? अलिक डिस्टर्ब
हजुर हजुर
त्यसको लागि त अब हामीले
पुरा केही आवाजै आउनु सकेन हौ।
त्यसको लागि त हामीले एउटा कन्टिन्यू पेमेन्ट पनि गर्नुपर्ने हुन्छ, किनभने अहिले हाम्रोमा फन्ड छैन, अहिले परिवारभित्र